सबैलाई जय मसीह। सबै सन्चै छौ नि? खुसी नै? जे होस्, परमेश्वरको अनुग्रह र उहाँको पुत्र प्रभु येशूको निम्ति हामी धन्यवाद चढाउँ, किनभने आजको दिनसम्म उहाँले हामीलाई सुरक्षामा राख्नुभएको छ। दिनदिनै एकअर्कालाई हामीले उत्साह गर्दै प्रभुको वचनदेखि नै हामी धेरै सिक्न पाएका छौँ। आज म केही कुराहरू वचनदेखि बोल्न चाहन्छु, जुन वचन मैले गएको हप्ता बर्मामा नै मैले बोलेको थिएँ है। तपाईँले ध्यान लगाएर सुन्नुहोस्। विशेष गरी हामी एउटा वचन पहिला पढौँ, वचन के अरे यूहन्ना 15:1-8 सम्म। यूहन्ना 15:1-8 सम्म। भेट्नुभयो? होस् त, म नेपालीले पढ्छु ल, तपाईँले सुनिदिनुहोस्, लेखेर राख्नु सक्छ, आफै पछि पढ्नु। यूहन्ना 15:1-8 सबैलाई थाहा छ यो वचन। साँचो दाखको बोट म हो र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलाओस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउनु सक्दैन, त्यसरी नै तिमीहरू ममा रह्यौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यौ भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। 5, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्किहाल्छन् र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र म मेरो कुरा तिमीहरूमा रह्यौ भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न, ओके, 8 सम्म मात्रै ल, त्यो चाहिँ अर्कै बाइबल पढ गयो। मुख्य बाइबल चाहिँ कहाँ हामी देख्छौँ भने 8मा हो। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। होस् त, हामी छोटो प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी सबै फेरि पनि तपाईँको उपस्थितिमा छौँ, तपाईँको भवनभित्र छौँ, पवित्र आत्माको अगुवाईमा छौँ र हामी सबै तपाईँलाई आराधना गर्नु यहाँ भेला भएका हौँ। परमेश्वर पिता, धन्यवाद परमेश्वर, आज हाम्रो सेवकाईमा हो तपाईँले अगुवाई गर्नुभएको छ र प्रभु यो वचनको सेवा पनि तपाईँको हातमा म राख्छौँ। वचनद्वारा तपाईँले जे बोल्नुहुन्छ यहाँ हुने तपाईँका छोराछोरीलाई तपाईँको वचनको कुरा तपाईँले बोल्नुहोस् र प्रभु वचनमा भएको प्रतिज्ञाहरूमा उहाँहरू खडा हुन सकौँ र प्रभु हर वचन उहाँहरूको जीवनमा पुरा भएका होस्। प्रभु धन्यवाद परमेश्वर पिता। हो प्रभु, यो समय हाम्रो वचन अन्त हाम्रो जीवन तपाईँको हातमा हामी राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा। आज हाम्रो क्रिस्चियनको जीवन होइन, धेरै भन्नु पर्दैन। हाम्रो जीवन भनेको त प्रभु पाएपछि अब हामीले के गर्नुपर्छ? फल फलाउने जीवन होइन हो। तपाईँ आफैलाई नठान्नुहोस् कि म चाहिँ विश्वासी हौँ। हो, हामी विश्वासी हो, तर अहिले हामी के भएका छौँ? चेलाहरू बनेका छौँ। हो, अन्त हर विश्वासी, प्रत्येक विश्वासी के हुनु पर्यो? चेला बन्नु पर्यो। अन्त चेला बनेपछि बल्ल प्रभु येशूले चाहना गर्नुभएको, परमेश्वरले चाहना गर्नुभएको फलहरू हामी के गर्छौँ? फलाउँछौँ। अन्त त्यो फलहरू चाहिँ हो के भन्नु, ठिक टाइममा मात्र होइन, जस्तो समस्या आए तापनि, जस्तो दुःख कष्ट आए तापनि, जस्तो कठिन कुराहरू आए तापनि, जस्तो समस्या आए तापनि हामी त्यो फल के गर्नु पर्यो? फलाउनै पर्यो, हो कि होइन? तर धेरै विश्वासीहरू छ, उहाँहरूको जीवन राम्रो हुँदाखेरि त फल फलाउँछ, तर अलिकति गाह्रो पर्यो, समस्या आयो, परिस्थितिहरू अलिक के भन्नु नराम्रो भएर आयो भने फल फलाउनु छोड्छ, हो कि होइन? आज हाम्रो जीवन भनेको परमेश्वरको इच्छा नै त्यो हो, हामी फल फलाउनुपर्छ। हामी उहाँको चेला हो, हामी उहाँलाई सधैँ के गरेका छौँ? पछ्याइरहेका छौँ हामी। तपाईँले नभन्नुहोस् कि म सबै विश्वासी मात्र हो, म क्रिस्चियन मात्र हो, हो कि होइन? तपाईँले बप्तिस्मा लिइसक्नुभयो आज यहाँ ओम भाइ र होइन के अरे त्यो भारती बहिनीको बप्तिस्मा हुँदैछ। किन उहाँहरू बप्तिस्मा लिँदैछ? विश्वासी हुनुको लागि बप्तिस्मा लिएको हो र? होइन। उहाँहरू त बप्तिस्मा नलिनु अघि नै उहाँहरू विश्वासी भइसकेको छ, मुक्ति पाइसकेको छ। किन? प्रभु येशूलाई विश्वास गरेको कारणले, हो कि होइन? तर बप्तिस्मा किन लिँदैछ? एउटा चेलाको रूपमा खडा हुनुको लागि। अन्त उहाँहरू परमेश्वरको अगाडि मण्डलीमा होस्, उनीहरूको जीवनमा होस्, धेरै फल फलाउनुको लागि, होइन? अन्त बाइबलले यही कुरा भन्नुभयो, तिमीहरू धेरै फल फलाएर मेरो चेला हौ भने प्रमाणित। अन्त हाम्रो प्रमाण नै के हो? फल फलाउनु हो। कहिले कहिले हामी सम्झ फल फलाउनु भन्दाखेरि त के फल फलाउनु, होइन? आँपहरू पो फलाउनु हो कि एप्पलहरू पो फलाउनु हो कि? तर फल विभिन्न तरिकाको फल छ, आत्मिक फलहरू छ, होइन? किनभने हाम्रो जीवनमा फल फलाएनौँ भने हो, हाम्रो समय राम्रो हुँदाखेरि तपाईँ खुसी हुन्छ, समय कठिन भयो भने तपाईँ निराश हुन्छ, चिन्ता फिक्री, हो कि होइन? तर बाइबलले त सधैँ यहाँ के भन्नुभएको छ, याकुब 1:2 हो, याकुबले भन्नु, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आफत विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ अरे। अन्त हाम्रो जीवनमा कठिन कुराहरू आउँदाखेरि, आपद विपदहरू आउँदाखेरि, होइन, हामी के ठान्नुपर्छ अरे? आनन्द। अन्त आनन्द भनेको फल होइन, फल हो। अन्त हामी चाहिँ के भन्नु, अलिक हाम्रो जीवन के भन्नु हो, समस्या भयो भने हामी निराश हुन्छ। त्यो परमेश्वरले चाहेको फल होइन, होइन? तपाईँको समस्या जस्तो जे भए तापनि बाइबलले भनेका अनुसार तपाईँ के हुनु पर्यो? जिउनु पर्यो। त्यही नै के हो? तपाईँको जीवनदेखि निस्केको फलहरू हो, होइन? अन्त कहिले कहिले विश्वासीले भन्छ त्यो गलातीको होइन, 9वटा फललाई पनि भन्छ, हो त्यो पनि फलहरू हो। अझै धेरै फलहरू छ हामीले फल्नुपर्ने फलहरू, होइन? गएको राति पनि मैले भन्नुभएको थिएँ, हामी सधैँ एक प्रकारलाई उत्साह दिनुपर्छ। यो बेला त झन् हामीलाई के चाहिन्छ? उत्साह चाहिन्छ, एन्करेजमेन्ट। त्यो पनि फल होइन र? अरूले दिनु सक्दैन, किन उहाँहरू नै निराश भएको हुन्छ। तपाईँ नै निराश भएको बेला, हो कि होइन, समस्या भएको बेला तपाईँ कसलाई चाहिँ उत्साह दिनु सक्छ? किन तपाईँकै लागि नै के हो? उत्साहको खाँचो भएको हुन्छ, होइन? प्रोत्साहनको खाँचो भएको हुन्छ। अन्त त्यस कारणले उत्साह दिनेले चाहिँ उत्साह पाउँछ भन्छ नि। तपाईँ अरूलाई उत्साह दिएको छ भने एक दिन तपाईँले पनि के पाउँछ? उत्साह पाउनेछ। अन्त पावलले फिलिपीमा के भन्नुभएको छ? फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। हामी सधैँ आनन्द गर्छौँ, न त हामी कोरोना कोरोना भन्दै बसिरहेको छ। दोकान बिक्री छैन, बिक्री छैन, बिक्री छैन भन्दै, पैसा छैन, पैसा छैन, पैसा छैन भन्दै हामी चाहिँ धेरै जस्तो के भन्नु तथ्यको कुराहरू बोल्दै बस्छौँ हामी है। तथ्य भनेको अब अमान्टया होइन, भइरहेको कुराहरू हो, त्यसलाई चाहिँ हामी स्वीकार गर्दै हामी बस्छौँ। तर हामी स्वीकार गर्नुपर्ने चाहिँ के हो? परमेश्वरको वचन सत्य होइन, सत्य। जति हामी सत्यलाई के भन्नु स्वीकार गर्छौँ हो, त्यो सत्यमा हामी खडा हुन्छौँ, अवश्य हाम्रो जीवनदेखि हामीले फलहरू फलाउनु सजिलो हुन्छ। तपाईँ सत्यको विरुद्धमा तपाईँ खडा छौँ होइन, तपाईँ संसारको मान्छे जस्तै तपाईँ जिउराख्नु भएको छ भने तपाईँले फल फलाउनु गाह्रो पर्छ। कहिले कहिले फलाउँदैन पनि तपाईँ, होइन, तपाईँमा केही प्रमाण हुँदैन। र त्यस कारणले आज म के कुराको बारेमा तपाईँलाई भन्नु चाहेको भने, समस्याको बेला, कठिन परेको बेला, दुःख कष्ट भएको बेला पनि हामी धेरै फल फलाउनुपर्छ।
त्यसकै बारेमा अब भन्नुभएको। होस् त, हामी बाइबल हेरौँ। त्यो बाइबल कहाँ छ भने उत्पत्ति 26 को 1 देखि 6 सम्म। उत्पत्ति 26 को 1 देखि 6 सम्म। त्यो तपाईँले लेखेर राख्नु, म आफै यहाँ पढिदिन्छु। अन्त आजको के भन्नु हो, शीर्षक नै मैले के दिएको छु भने हाम्रो जीवनमा अनिकाल आए तापनि, अनिकाल आउनु सक्दैन र? सक्छ। अहिले के भइरहेछ? अनिकाल आइरहेछ, संसारमा अनिकाल आइरहेछ। हो, जस्तो अनिकाल आए तापनि, अनिकाल भनेको अर्थ यो हो कि हाम्रो जीवनमा कठिन कुरा, समस्या, दुःख कष्टहरू आएको बेला हो। हो, त्यो बेलामा पनि हामी के हुनुपर्छ भने फलदायी हुनुपर्छ, फल फलाउनुपर्छ। हो, किनभने यो बेला त हामी फल फलाउनु के हो, धेरै गाह्रो भएको बेला हो नि। हामी फल फलाउनु सक्दिनँ, धेरै गाह्रो परेको हुन्छ हामी, होइन? अन्त त्यस कारणले हामी के भन्ने, एउटा चेलाको रूपमा हामी परमेश्वरको अगाडि प्रमाणित हुँदैन। तर बाइबलले के भन्छ, हामी एउटा बाइबल म पहिला पढ्नु चाहन्छु, त्यो चाहिँ भजन सङ्ग्रह 32, 31, 32 होइन, 31 को 15, 31 को 15 हेर्नुहोस् त्यहाँनिर। मेरो समय तपाईँकै हातमा छन्, मेरा शत्रुहरूको हातबाट र मलाई सताउनेहरूको हातबाट मलाई छुटाउनुहोस्। यहाँ माथिपट्टि परमेश्वरले के भन्नुभएछ? मेरो समय तपाईँको हातमा छ। आज हाम्रो समय, हाम्रो ट्याम कसको हातमा छ? परमेश्वरको हातमा छ। हामी किन चिन्ता गर्ने, होइन? राखिदिनुहोस्, अहिले के भन्नु, अनिकालको समय होला, तर त्यो समयमा पनि हामी कसको हातमा छौँ? परमेश्वरको हातमा छौँ। विश्वास गर। हाम्रो जीवन ठिक हुँदाखेरि मात्र हामी परमेश्वरको हातमा हौँ, होइन? हाम्रो समस्या जस्तो जे भए तापनि, जस्तो मौसम भए तापनि हामी कसको हातमा छौँ? परमेश्वरको हातमा छौँ। अन्त मेरा शत्रुको हातबाट र मलाई सताउनेहरूको हातबाट मलाई छुटाउनुहोस्। अवश्य परमेश्वरले हामीलाई छुटाउनुहुन्छ। तर म यो भन्नु चाहन्छु कि तपाईँ जस्तो समस्यामा अहिले तपाईँ परे तापनि, तर तपाईँ कसको हातमा छ? परमेश्वरको हातमा छ, होइन? परमेश्वरको हातमा छ। मतलब तपाईँ अहिले परेका समस्यालाई परमेश्वरलाई थाहा छ। तपाईँलाई के भइरहेछ परमेश्वरलाई थाहा छ। तपाईँलाई के को खाँचो छ परमेश्वरलाई थाहा छ। तपाईँले के इच्छा गर्नुभएको छ त्यो इच्छालाई पनि परमेश्वरलाई थाहा छ। अन्त त्यस कारणले तपाईँले केही चिन्ता फिक्री गर्नु पर्दैन, होइन? आज हाम्रो ट्याम, हाम्रो समय, हाम्रो ट्याम त उहाँको हातमा छ। किन हामी उहाँका हौ नि, उहाँलाई हामी विश्वास गरिसके, हो कि होइन? अन्त आउने दिनहरू सबै पनि कसको हातमा हुन्छ? उहाँकै हातमा हुन्छ। तर हामी पनि राजी भएर उहाँको हातमा सुम्पिनु चाहिँ जान्नुपर्छ है। तर हामी चाहिँ के गर्छौँ थाहा छ? उहाँको हातदेखि खोसेर लिन्छौँ, अन्त आफै टाउकोमा लिएर आएर चिन्ता फिक्री गरेर बसिरहेको छौँ हामी। हामी उहाँलाई सुम्पिनु पर्छ, किनभने हो 1 पत्रुस 1:7 होला, होइन? तेरो सारा के अरे फिक्री के गर्दा मलाई सुम्पिदे। त्यहाँ सुम्पिने काम चाहिँ छ। तपाईँले उहाँको हातमा, उहाँ के भन्नु, तपाईँमा जस्तो समस्या छ, जस्तो समस्या भए तापनि होइन, त्यो समस्या चाहिँ उहाँको हातमा छको अर्थ यो हो कि त्यो समस्यामा तपाईँले के भन्नु हो, लिइराख्नु भएको चिन्ता फिक्री, होइन, समस्या, कठिन कुराहरू सबै हामी के गर्नु पर्यो? उहाँको हातमा राखिदिनु पर्यो। तपाईँले राख्नु जान्दैछ? कसरी राख्ने? किनभने यो कुरो तपाईँले राख्नु सकेन भने तपाईँको जीवनमा फलदायी हुनु धेरै गाह्रो पर्छ। लौवा तिमी ती नै गुण ताउ लौ लौ आएर हामी अवश्य गर्नैपर्छ यो कुरो। हामी हेरौँ अहिलेको बाइबल, मैले के अरे त्यो उत्पत्ति होइन 36 को 1 देखि 6 सम्म मैले तपाईँलाई भनेको छु। म पढेर सुनाउँछु, तपाईँले सुन्नुहोस् ल। अब्राहमको समयमा परेका अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो।
अब्राहमको बेला अनिकाल परेको थाहा छ हो कि होइन? र अब्राहम के गर्यो? अनिकालको बेला अरू देश भागेर गयो, होइन? म अब्राहमको बारेमा भन्दिनँ अहिले, अहिले इसहाकको बारेमा भन्छु म। अर्को देशमा भागेको थियो अब्राहम, हो कि होइन? तर अर्को देशमा भागेर अब्राहमले झुटा कुरा बोल्यो, उसकै श्रीमतीलाई मेरो बहिनी भनेर भन्यो, होइन? तपाईँले सोचिहेर्नु न, अर्को देश होइन? त्यस्तै अनिकाल हो, देशमा अर्को अनिकाल पनि आयो अब। हो, तब इसहाक, त्यो चाहिँ इसहाकको बेला हो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए, गरार देशमा गए। अरे पहिला अब्राहमले जस्तो गरेको थियो, अहिले इसहाकले के गर्दैछ? त्यस्तै गर्दैछ है। अनि अर्को देशमा अनिकाल आएर कहाँ जाँदैछ? गेजर। गजर चाहिँ कहाँ छ भने त्यो गाजाको छेउनिर छ, छेउनिर। त्यहाँदेखि गाजा गयो भने त प्यालेस्टाइन पुग्यो। हो, तपाईँले म्यापमा हेर्नुहोस्, त्यो सबै छ म्यापमा। हो, गाजा भन्ने, गाजा स्ट्रिप, अहिले त गाजा स्ट्रिप भन्छ, गाजा स्ट्रिप। त्यो चाहिँ समुद्रको छेउमा छ। उता चाहिँ इजिप्ट, यता चाहिँ के भन्नु त्यो के अरे त्यो इजरायल। हो, त्यो चाहिँ प्यालेस्टाइनको जग्गा हो। हो, त्यो जग्गामा कति लडाइँ परेको थियो पहिला। हो, त्यो चाहिँ के भन्नु समुद्रको छेउमा भएको कारणले के भन्नु एउटा मोडर्न सिटी के मिरेन नाइका, अहिले ब्याङ्कक जस्तै नै है। हो, हुने खाने देश हो। त्यो चाहिँ के भन्नु इजरायलको गाराको देशदेखि नजिक थियो। हो, प्रभुले तिनलाई तिनी कहाँ देखा परेर तिनलाई भने, मिस्री देश नजा, इजिप्टको म त भने मिस्री देश नजा, तर मैले तँलाई भनेको ठाउँमा बस, त्यही ठाउँमा बसेबास गरे र म तँसँग रहनेछु। त्यही ठाउँमा बसोबास गर र म तँसित रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तैँले तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछ। त्यो सबै के भन्नु अब्राहमलाई के भन्नु हो दिनुभएको आज्ञाहरू हो नि त्यो, के भन्नु करारहरू, प्रतिज्ञाहरू हो। अहिले फेरि उस के भन्नु इजरायललाई फेरि सम्झाउँदैछ, फेरि भन्दैछ, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गारामा नै बसे। झन्डै निस्केर जानु आँटेको थियो नि, तर ऊ के गर्यो? गारामा नै बसे। त्यो अनिकाल भएको देशमा नै ऊ के गर्यो? बसिराख्नु भयो। अन्त आज यहाँदेखि केही कुराहरू हामी सिक्नु पाउँछौँ। किनभने कहिले कहिले परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ, अवश्य परमेश्वरले अर्को ठाउँ जा नभन्नु अघि हामी त्यही ठाउँमै बसिराख्नुपर्छ। आज परमेश्वरले जुन ठाउँमा हामी राख्नुभएको छ, अवश्य त्यो ठाउँमा परमेश्वरले हामीद्वारा केही न केही गर्नुहुन्छ, तपाईँद्वारा केही न केही गर्नुहुन्छ। न त तपाईँले पाउनुपर्ने कुराहरू त्यो ठाउँमा छ। अन्त त्यस कारणले परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्नुभएको हो। आज हेर, इजरायलमा अनिकाल आयो हो, इजरायलले के गर्दैछ? त्यहाँदेखि भागेर अर्को देश जानु तयार गर्दैछ। तर परमेश्वरले के भन्नुभयो उसलाई? तँ यहाँदेखि भागेर नजा, जुन देशमा तँलाई मैले राखेको छु त्यो देशमा तँ बस, त्यही देशमा तँलाई के गर्छु अरे? आशिष दिन्छु भने। अन्त आज हाम्रो जीवनमा हो, हामी बसेको ठाउँमा कहिले कहिले कठिन कुराहरू आउँछ, अब अनिकाल आएको जस्तै होइन, दुःख कष्टहरू आउँछ, तर पनि हामी भागेर जाने हो? परमेश्वरले के भन्नुहुन्छ तिमीलाई? तपाईँलाई परमेश्वरले के भन्नुहुन्छ होइन? परमेश्वरको कुरा हामी पहिला के गरौँ? हामी सुन्नु सक्नुपर्छ। अन्त यहाँदेखि म तपाईँलाई भन्नु चाहन्छु कि अनिकालमा पनि हामी फलदायी हुनुपर्छ। फलदायी हुनुको लागि तपाईँले गर्नुपर्ने कुराहरू छ। यसलाई मैले के भन्नुभयो? चार कुञ्जीहरू, 4 keys, चारवटा कुरा। अनिकालमा, कठिन समयमा, दुःख कष्टको बेला तपाईँ फलदायी हुनु चाहन्छ भने यो चारवटा कुरा तपाईँले गर्नु नबिर्सिनु, जसरी इसहाकले गर्नुभएको हो, जसरी इसहाकले गर्नुभएको हो। नम्बर 1 तपाईँले लेखेर राख्नु सक्छ, कष्टको बेला, दुःख कष्टको बेला, समस्याको बेला, हो, अनिकालको बेला पहिलो कुरो तपाईँले गर्नुपर्ने कुरो के हो भने परमेश्वरलाई सुन्नुहोस्। परमेश्वरले के भन्दैछ त्यो सुन्नु। अरूले भनेको कुरोतिर होइन नि, तपाईँले देखिरहेको कुरातिर होइन। हो, यहाँनिर कोरोना आइरहेछ, त्यो जा बर्मा फर्की भने फर्कौँ न, परमेश्वरले भन्यो भने होइन। तर परमेश्वरले भनेको चाहिँ अरू फर्किँदाखेरि आफ्नो फर्किने हो, फर्केको फेरि यहाँ आउनु चाहन्छ, कोही आउनु सक्दैन अहिले, हो कि होइन? र त्यस कारणले आज हामी दुःख कष्ट समस्या आउँदाखेरि हो तपाईँले पहिला परमेश्वरको कुरा सुन्नुहोस्। परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ होइन? यहाँनिर हेर्नुहोस्, के अरे उयो इसहाकलाई के भन्नुभयो? 1 र 2 छ, परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो। इसहाक भाग्नु आँटेको थियो नि, ल अब यो मेरो देशमा त अनिकाल आयो अब होइन, अब भाग्छु म त, जुन देश राम्रो छ त्यो देश भाग्छु नि है, भाग्नु आँटेको थियो। तर प्रभुले तिनी कहाँ आएर देखा पर्नुभयो, देखा पर्नुभयो, तिनलाई भन्नुभयो मिस्री देशमा नजा, किनभने गाजादेखि गाह्रादेखि ऊ गाजा जान्छ, गाजादेखि उता के भन्नु मिस्री देश घुस्ने हो नि। हो, उसको के अरे उ त्यो चाहिँ दिमाग, हो, राम्रो देश नै अब त्यहाँ अनिकाल नभएको देश, हो, मिस्री देशमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। आज हामी पनि जस्तो समय भए तापनि तपाईँ फलदायी हुनु चाहन्छ भने जुन ठाउँमा परमेश्वरले तपाईँलाई बस भनेको छ त्यो ठाउँमा तपाईँ के गर्नुहोस्? बस्नुहोस्, ढुक्कै भएर बस्नुहोस्। तपाईँको मनमा शङ्का नहोस्, हो कि होइन? तपाईँ अरूलाई हेर्नु पर्दैन, अरूले भनेको कुरालाई तपाईँ सुन्नु पर्दैन, अरू देशहरूलाई नहेर्नुहोस् होइन। तर परमेश्वरले के भन्दैछ? बस भन्दैछ, बस न। अब शुद्ध भने शुद्ध होइन। हामीलाई त खा भनेको छ कि खाएकै खाएकै हामी त नि, हामीलाई त खा भनेको क्या हो भने। अन्त यहाँनिर तर मैले तँलाई भनेको ठाउँमा बस। अन्त यहाँनिर हामी के पाउँछौँ भने जबसम्म परमेश्वरले तपाईँलाई केही भनेको छैन तपाईँले केही नगर्नु। थाहा छ? परमेश्वरको आवाजलाई पर्खिनु, परमेश्वरको वचन पढ्नु, वचनले के भन्नुहुन्छ हो कि होइन? तर आज हेरौँ त के अरे त्यो आब्रामको समयमा होइन अनिकाल भएको थियो, त्यो समयमा पनि आब्राम के गर्नुभयो? उहाँ अबिमेलेककोमा जानुभयो, यहाँनिर दुःख पाउनुभयो। परमेश्वरले के भन्नु, त्यो परमेश्वरको इच्छा होइन, होइन, परमेश्वरको अनुमतिमा ऊ जानुभएको हो। तर ती देशका मान्छेहरूले उसलाई मार्छ कि भनेर उसको बुढीलाई पनि उसले के भन्यो, यो त मेरो बहिनी हो भनेर होइन। तर उसको के अरे त्यो श्रीमती त धेरै राम्री थियो नि, बरु अरूले होइन उ त्यो गरेर उसलाई हमला गर्ला भनेर आफ्नै बुढीलाई पनि हेर्न बहिनी, अन्त बहिनी भएको कारणले राजाले उहाँ लिनु आँटेको थियो है, हो कि होइन? तर परमेश्वरले बचाएर हेर्नु त। अन्त त्यस कारण म भन्नु चाहन्छु, आज परमेश्वरले जबसम्म हामीलाई केही भन्दैन, जुन ठाउँमा हामी छौँ त्यो ठाउँमा तपाईँ के हुनु पर्यो? रहनु पर्यो। किनभने त्यो ठाउँमा परमेश्वरले तपाईँको जीवनमा केही न केही गर्नुहुन्छ। तपाईँले जे गर्दैछ गर्दै जानुहोस्, जुन ठाउँमा तपाईँ जे गर्दैछ तपाईँ गर्दै जानुहोस्। किनभने हामी परमेश्वरको आवाज सुनेका छौँ भने अवश्य त्यो ठाउँमा परमेश्वरले हामीलाई फल फल्ने समय परमेश्वर दिनुहुन्छ। हामी फलदायी हुन सक्छौँ हामी, हो कि होइन? किनभने परमेश्वरलाई थाहा छ कि तपाईँ कुन ठाउँमा भएर चाहिँ फल फलाउन सक्छ भनेर। आज मान्छेहरूलाई त थाहा छ, मैले त यो बोटलाई यो ठाउँमा रोप्यो भने यो बोट उम्रिन्छ, ठुलो हुन्छ, यसले फल दिन्छ, होइन? हामीलाई थाहा छैन? थाहा छ, मान्छेहरूलाई त थाहा छ कुन ठाउँमा के रोप्यो भने कसरी चाहिँ बढ्नुहुन्छ, कसरी फल्नुहुन्छ। आज परमेश्वरलाई थाहा छैन? हामीलाई परमेश्वरले कुन ठाउँमा राखेर होइन हामीहरू चाहिँ फलदायी हुन्छौँ भन्ने परमेश्वरलाई थाहा छ। त्यही ठाउँमा परमेश्वरले हामीलाई राख्छ नि है। अन्त हामी पनि त्यो ठाउँमा के हुनु पर्यो? बस्नु पर्यो। तर हामी चाहिँ के हो, परमेश्वरले बस भन्दा हामी चाहिँ उठेर जानु त्यो गर्छौँ हामी, होइन? थाहै नै कौन ठा दमा चोमान्ती भनेर है बर्माको उखान छ नि है, होइन? अन्त त्यस कारणले हेर, परमेश्वरले जुन ठाउँमा तपाईँलाई राख्नुभएको छ अवश्य त्यो ठाउँ कसको लागि हो? तपाईँको लागि हो। त्यो ठाउँमा तपाईँले के गर्नु सक्छ? फल फलाउनु सक्छ, आशिष पाउनु सक्छ। तपाईँले जे चिताएको छ, तपाईँले चिताएको कुरा तपाईँले पाउनु सक्छ। तपाईँको जे योजना छ परमेश्वरले अवश्य तपाईँलाई पुरा गर्नुहुन्छ। अन्त त्यस कारण म भन्नु चाहन्छु, कठिनको समयमा, दुःख कष्टको समयमा कसको कुरा सुन्ने? परमेश्वरको कुरा सुन्नुहोस्, होइन? छिमेकीले त भन्छ, ए त्यत्रो कोरोना भइरहेको त बर्मा फर्किनुहोस् भन्छ। अब हेर्न, बर्मा फर्केर के गर्नु अब? काम छैन, केही छैन, हो कि होइन? यहीँ बसेको परमेश्वरले केही न केही हामीलाई आशिष देला, होइन? उहाँको इच्छा अनुसार हामी रहेका छौँ भने आज हामी जहाँ पनि रहे, हामी जहाँ बसे तापनि परमेश्वरको इच्छा छ भने त्यो ठाउँमा हामी असल असल कुराहरू पाउन सक्छौँ, उहाँको आशिषहरू पाउन सक्छौँ हामी। दोस्रो कुरो, जब तपाईँ अनिकालको समयमा फलदायी हुन चाहन्छौ भने आफ्नो सम्पत्तिलाई नत्याग्नुहोस्। कठिनको समयमा, अनिकालको समयमा, दुःख कष्टको समयमा तपाईँ फलदायी हुन चाहन्छ भने आफ्नो अधिकारलाई, आफ्नो अधिकारभन्दा आफ्नो सम्पत्तिलाई नत्याग्नु। थाहा छ सम्पत्ति भनेको? सम्पत्ति, इनहेरिटेन्स, त्यो तपाईँको सम्पत्ति हो। तर हामीलाई त थाहा छैन नि है त्यो सम्पत्ति यहाँ छ भनेर। परमेश्वर ट्याम पायो भने दिन्छ त्यो, होइन? आज आमा बाउको सम्पत्ति छोराछोरीले कहिले पाउँछ? जब ट्याम पायो भने, होइन, छोराछोरीले आमा बाउको सम्पत्ति पाउँछ। आज परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ अवश्य त्यो ठाउँमा हामीले पाउनुपर्ने सम्पत्ति छ। थाहा छ? त्यो तपाईँले पाउनै पर्छ। तर कहिले हामी परमेश्वरको कुरा सुन्दैनौँ, होइन? पाउनु आँट्दाखेरि हामी जान्छौँ। कति दिल खराब हो कि होइन? पाउनु आँट्दाखेरि हामी त्यो ठाउँदेखि निस्केर जान्छौँ। अब हामी हेरौँ यहाँनिर उत्पत्ति 36:3 भन्नुभएको छ, अहिलेको बाइबल नै हो। 3 के भन्नुभएको छ भने त्यही ठाउँमा बसोबास गर, त्यही ठाउँमा के गर? त्यो बसोबास गर र म तँसँग रहनेछु। हेर त, म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बाबु अब्राहमसँग त्यो सम्पत्ति भनेको। यहाँ के भन्दैछ? मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई तेरा सन्तानलाई नै यी देशमा दिनेछु। हेर त, त्यो सम्पत्ति, किनभने परमेश्वरले अब्राहमसँग के गरेको? शपथ खाएका थियो, होइन? यही देशमा उसलाई के भन्नु हो, के भन्नु राख्नुहुन्छ, यही देशमा आशिष दिनुहुन्छ भन्ने। अहिले फेरि यहाँ इसहाकलाई भन्दैछ। तर इसहाकहरू त त्यो सम्पत्तिलाई छोडेर, होइन, अर्को देश भाग्नु आँटेको थियो। हेर्नु, सम्पत्ति भनेको कुरो के हो थाहा छ? परमेश्वरले हामीसँग येशू ख्रिस्टद्वारा प्रतिज्ञा गरिसकेको कुरो हो। थाहा छ? उहाँले हामीसँग प्रतिज्ञा गरिसकेको, तपाईँलाई दिन्छु भनिसकेको कुरो। तर हामी त्यो कुरो नपाई अरू ठाउँमा हामी भाग्यौँ भने त्यो हामी गुमाउनेछौँ, होइन? त्यो हाम्रो सम्पत्ति हो, तपाईँले अवश्य पाउनुपर्छ। आज यो देशमा पनि हाम्रो सम्पत्ति छैन र? छ। तपाईँले इजरायली जातिलाई हेर्नुहोस् त, 400 वर्ष, होइन, उनीहरू इजिप्टमा, होइन, दासत्वको रूपमा उनीहरू बस्यो। तर फर्केर आउँदाखेरि, होइन, मोसाले गएर लियो नि, होइन, फर्केर आउँदाखेरि उनीहरू पाउनुपर्ने हर सम्पत्ति लिएर आएको थियो नि, सुन चाँदीहरू बोकेर लिएर आउनुभएको थियो। परमेश्वरले दिनुहुन्छ अवश्य। अन्त आज परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नुभएको छ अवश्य त्यो ठाउँमा तपाईँले पाउनुपर्ने सम्पत्ति अवश्य तपाईँले पाउनुपर्छ। हो? अन्त पहिला उहाँको कुरा सुन्नुहोस्, उहाँलाई सुन्नुहोस्, हो कि होइन? तपाईँलाई जुन ठाउँमा उहाँले राख्नुभएको छ अवश्य त्यो ठाउँमा सम्पत्ति भनेको कुरा धेरै कुरा हो। तपाईँको सपना होला, होइन, तपाईँको दर्शन होला, त्यो पनि पुरा हुनेछ। तपाईँले के इच्छा गरेर यो संसार, यो ब्याङ्कमा आउनुभयो के नपाई तपाईँ फर्केर जाने? हँ? होइन? हामी यहाँ आउँदाखेरि हो, के पाउनुको लागि हामी आएका हो? किन परमेश्वरले दिन्न भनिदियो र अब हामी फर्किने? अवश्य परमेश्वरले दिनुहुन्छ, होइन? किनभने तपाईँले जे कुरो मागिरहेको छौँ, तपाईँले जे कुरो चिताउनु भएको छ, त्यो परमेश्वरको वचनको विरुद्धमा होइन नि, हो कि होइन? परमेश्वरलाई थाहा छ यो कुरो। अन्त त्यो चाहिँ तपाईँको सम्पत्ति भइसकेको छ, अहिले नपाएको मात्र हो, होइन? जसरी छोराछोरीले होइन आमा बाउदेखि सानै हुँदाखेरि केही कुरा पाएको हुँदैन नि, जब ऊ ठुलो हुन्छ, समय हुन्छ, त्यतिखेर आमा बाउले उनीहरूकोमा भएको सम्पत्ति दिँदैन र दिन्छ। आज परमेश्वरले तपाईँलाई अवश्य दिनु चाहन्छ, होइन? तर जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ त्यो ठाउँमा तपाईँ रहनुपर्छ, होइन? त्यही ठाउँमा तपाईँको के छ भने भाग्य छ, त्यही ठाउँमा तपाईँको सपना छ, त्यो ठाउँमा तपाईँको बोलावट छ। अवश्य त्यो पुरा हुनुपर्छ। तर पनि हाम्रो जीवनमा हामी के भन्नु परिवर्तन हुनुपर्ने कुराहरू धेरै छ, हो कि होइन? परमेश्वरले जुन ठाउँमा हामी राख्नुभएको त्यो ठाउँमा चाहिँ होइन हामी के भन्नु परिवर्तन भएर हामी बस्ने हो। अन्त हाम्रो के भन्नु हाम्रो सपनालाई, हाम्रो दर्शनलाई, होइन, हाम्रो बोलावटलाई हामी कहिले पनि हार नमान्ने। म लिएर जान्छु जान्छु, म त्यो पाउँछु पाउँछु भन्ने मन हुनुपर्छ, हार खानु हुँदैन। परमेश्वरले अवश्य तपाईँको जीवनमा गर्नुहुन्छ। नम्बर 3, जब अनिकालको बेला, दुःख कष्टको बेला, समस्याको बेला तपाईँ फलदायी हुनु चाहन्छौ भने परमेश्वरको करारलाई नबिर्सिनुहोस्। परमेश्वरको करार, कभनेन्ट, बर्मामा त बरैन्य भन्छ। अघि साधारण शब्दमा भयो भने शपथ, होइन? परमेश्वर हामीसँग खानुभएको शपथ कहिले नबिर्सिनुहोस्। हामी कहाँ देख्छौँ भने अघि हामी पढेको 3 नै हामी देख्छौँ। निचेपट्टि म पढ्छु, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा, त्यो प्रतिज्ञा कसरी हामीलाई दिँदैछ? शपथ खाएर दिएको। हेर त, कहिले कहिले के भन्नु मान्छेहरूले त होइन केही न केही के भन्नु हो गर्नु आँट्दाखेरि चेङ्चा अरे शपथ खान्छ, होइन? चेङ्बीमा प्योचा अरे, अन्त उनीहरूले गर्नै पर्थ्यो, हो कि होइन? आज हेर, परमेश्वरले पनि प्रभु येशू ख्रीष्टको रगतद्वारा हामीसँग शपथ खाएको छ। अवश्य उहाँले गर्छ गर्छ, होइन? पहिला तपाईँले के भन्नु यो हो के भन्नु, अब धेरै जस्तो यो केमा हुन्छ भने लडाइँहरूमा हुन्छ। उनीहरू के भन्नु हो दाजु दाजु भाइ भाइ होइन सबै मिलेर के भन्नु लडाइँ गर्दाखेरि एउटा के भन्नु टोक्रामा उनीहरूको रगत हाल्छ, होइन? रगत हालेर सबै के अरे मिक्स गर्छ। उनीहरू जतिजना छ शपथ खाएको नि, अन्त उनीहरू के गर्छ त्यसलाई खान्छ है, पिउँछ। रगतको शपथ भन्छ नि, हो कि होइन? अन्त त्यो शपथ चाहिँ उहाँहरू के भन्नु जति दिनसम्म उहाँहरू जीवित रहन्छ उनीहरूले पुरा गर्छ। आज परमेश्वरले पनि येशू ख्रीष्टको रगतद्वारा हामीसँग शपथ खाएको छ। उहाँले अवश्य गर्नुहुन्छ, हो कि होइन? अन्त यहाँनिर हेरौँ, इसहाकलाई परमेश्वरले फेरि पनि सम्झाउँदैछ नि, हो, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशमा यिनै देशहरू दिनेछु रे। हेर त, परमेश्वरले शपथ खाएको कुरा हो कि होइन? अन्त तेरा सन्तानहरूलाई आकाशका ताराहरू झैँ बढाउनेछु, र तिमीहरूलाई यी सबै देश, तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछ। यो मुख्य कुरा, यो मुख्य कुरा। अन्त त्यस कारणले हेरौँ, के भन्नु, जुन जस्तो के भन्नु दुःख कष्ट आए तापनि परमेश्वरको के भन्नु करारलाई हामी नबिर्सिनु। किनभने परमेश्वरको शपथ, परमेश्वरको करार हाम्रो जीवनमा पुरा भयो भने हामीद्वारा अरूले पनि परमेश्वरलाई चिन्ने मौका पाउँछ। त्यो हो खास चाहिँ। अन्त त्यस कारणले परमेश्वरले जे प्रतिज्ञा येशू ख्रीष्टद्वारा हामीमाथि गर्नुभएको थियो त्यो उहाँले पुरा गर्नु चाहन्छ, थाहा छ? अन्त पुरा गर्नुको अर्थ यो हो कि तपाईँको लागि पनि हो, अन्त अरू मानिसहरूको लागि पनि हो। तपाईँद्वारा उहाँहरूले आशिष पाओस्। प्रभु येशू ख्रीष्टद्वारा जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ तपाईँले पाउनु भएन भने तपाईँद्वारा कसरी अरूलाई तपाईँले के भन्नु एउटा आशिषको रूपमा तपाईँ खडा हुन सक्छ, होइन? अन्त अवश्य तपाईँले पाउनै पर्छ।
तपाईँ पाउनै पर्छ। अन्त मैले सधैँ भन्छु, आशिक पाउनु र आशिक बन्नु, त्यो हाम्रो के भन्नु हो, परमेश्वरको इच्छा हो। हामी परमेश्वरसँग आशिक पाउनुपर्छ, बेसरी आशिक पाउनुपर्छ। अन्त हामी अरूको निम्ति पनि के हुनु पर्यो? आशिक हुनु पर्यो, होइन? अन्त त्यस कारणले परमेश्वरको करारलाई कहिले नबिर्सिनु, उहाँको प्रतिज्ञालाई नबिर्सिनु। वचनद्वारा होइन, धेरै प्रतिज्ञाहरू हामी पाएका छौँ, धेरै प्रतिज्ञाहरू हामी सुन्छौँ, नबिर्सिनु। त्यो प्रतिज्ञामाथि हामी के हुनु पर्यो? खडा हुनु पर्यो। अन्त किनभने अब्राहमले मेरो वचन पालन गर्यो, तर हामी पनि के गर्नु पर्यो? उहाँको वचन अवश्य पालन गर्नु पर्यो। र मैले दिएका आदेशहरू र मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिहरूको प्रतिपालन गर्यो। अन्त हाम्रो काम के हो? परमेश्वरको वचन पालन गर्नु नै हो, हो कि होइन? अवश्य उहाँको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनेछ। हो। अन्तिम कुरो, जब अनिकालको बेला, कठिनको बेला, समस्याको बेला तपाईँ फलदायी हुनु चाहन्छौँ भने अन्तिम कुरो, फलदायी हुने आशा गर्दै रोप्नुहोस्। फलदायी आशा हुने के भन्नु, हुने प्रतीक्षा गर्दै के गर्नुहोस्? रोप्नुहोस्। फल फलाउने आशा, फल फलाउने आशामा तपाईँले रोप्नुहोस्। फलदायी त हुनु चाहन्छ भने, फलदायी त हुनु चाहन्छ तर रोप्दै रोप्दैन। अन्त हामी विश्वासीहरू रोप्नु पनि जान्नुपर्छ नि। रोप्नु भनेको के हो? रोप्नु भनेको के हो? के भनेको रोप्नु भनेको? त्यो पनि हो, तर यहाँनिर रोप्नु भनेको चाहिँ के भन्दैछ यहाँनिर? फलदायी हुनु आशा गर्दै हामी रोप्नुपर्छ। तपाईँले के रोप्छ? वचन मात्रै रोप्छु र अरू केही कुराहरू हामी रोप्छौँ? हो, रोप्ने कुराहरू धेरै छ हाम्रो जीवनमा, हो कि होइन? धेरै कुराहरू हामी दिनदिनै रोपिरहेछौँ। हो, हामी सुसमाचार गरेको नै रोपेको हौँ, होइन? अरूलाई के भन्नु, प्रभुको वचनहरू हामी सुनाउँछौँ, किनभने वचन भनेको एउटा बिउ हो। अन्त असल कामहरू हामी गर्छौँ, त्यो पनि हामीले रोपेको होइन र? हामीले रोपेका हौँ, किनभने त्यही असल कामको निम्ति नै परमेश्वरले आज हामीलाई चुन्नुभएको, हामीलाई सृष्टि गर्नुभएको भन्छ रोमीमा, होइन? रोमीमा एपिसी 2:9-10 हामी पढ्यो भने। अन्त त्यस कारणले आज हामी विश्वासीले रोप्नु जान्नुपर्छ, होइन? असल असल काम गर्नु जान्नुपर्छ। मण्डलीमा हामीले गर्नुपर्ने काम के छ, होइन? दिने काममा होस्, होइन? अरूलाई उत्साह दिने काममा होस्, मण्डलीको के भन्नु सेवामा होस्, जे कुरामा तपाईँले गर्छौ, असल कामहरू तपाईँले गर्दैछौ, त्यो सबै तपाईँले के गरेको हो? रोपेका हौ तपाईँले, हो कि होइन? रोप्नु, रोप्नु, किनभने रोपेनौ भने तपाईँले के को काट्ने गर्छौ अब, होइन? रोपे पो तपाईँले काट्ने गर्नु पाउँछ त, कि अरूले रोपेको तपाईँले काट्नु जाने? चोर भन्ला नि तपाईँलाई, होइन? अरूको धान खेती गरेर गएर बेसरी काटिरहेको अरे। आज धेरै जस्तो विश्वासहरू त्यस्तै गर्छ। के भन्नु, दुःख कष्टमा रोप्नु जान्दैन, अरूले रोपेको के गर्छ, गएर काट्नु कोसिस गर्छ। आज बाइबलले के भन्नुभएको छ हामी हेरौँ। बाइबलमा भन्नुभएको कुरो 100 भजन सङ्ग्रह 126 सालाञ्च 125 5 र 6 हामी पढौँ। भेट्यो भने खोल्नुहोस्, अन्त हामी पढौँ। आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै काट्ने गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्नु जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। र यहाँ कसरी रोप्दैछ? कसरी? रुँदै रुँदै, रुँदै रुँदै। अन्त अझै यहाँनिर हेर के भन्छ, आँसुको साथ। जो आँसुको साथमा होइन रुँदै रुँदै रोप्छ, उसले के गर्छ अरे? एक दिन काट्ने गर्नेछ। मतलब यो हो कि तपाईँको कठिन समयमा पनि होइन तपाईँले रोपिरहेको छ भने अवश्य तपाईँले एक दिन के गर्छ? काट्ने गर्ने समय। हार्भेस्ट टाइम भन्छ नि है, यही तै नै छ। आज त्यो के भन्नु हो, धान खेती रोप्ने होइन, धान खेती रोप्नेहरूलाई हेर्नुहोस्, उनीहरूले के भन्नु हो, कठिन समयमा कति होइन के अरे त्यो गरेर परिश्रम गरेर उहाँले रोप्छ, तर उनीहरू कति बेला खुसी हुन्छ थाहा छ? धान उयो गर्दाखेरि काट्नेको बेला कति खुसी हुन्छ उनीहरू, होइन? अन्त त्यस कारणले म भन्न चाहन्छु, आज हामी पनि जस्तो समय भए तापनि हामी के भन्नु, एक दिन हामी के भन्नु काट्ने गर्नु पाउँछौँ भन्ने आशा राखेर हामी के गरौँ, सधैँ रोपौँ हामी। हो, असल कामहरू हामी गर्नु कहिले पनि नछोड्नुहोस्। हो, किनभने जे काम हामी गर्दैछौँ यो त एउटा प्रोसेस हो। हो, एउटा प्रोसेस मतलब के भन्नु, त्यो काम हामी सिद्धाउनै पर्छ। को कोहीले चाहिँ के भन्नु, गर्दा गर्दै आधी आधी बाटोमा के गर्छ, छोडिदिन्छ। अन्त त्यो काम चाहिँ अरूद्वारा पनि हुँदैन, किनभने त्यो तपाईँको काम हो, तपाईँले गर्नुपर्ने हो, तपाईँले नै के गर्नु पर्यो, पुरा गर्नु पर्यो। हो कि होइन? बाइबलमा तपाईँले हेर्नुहोस्, परमेश्वरले जुन ठाउँमा जसलाई चुन्नु भएको थियो त्यो काम पुरा गर्यो, चाहे नराम्रै काममा होस् न, होइन, त्यो भइ त रहेछ। अन्त त्यस कारणले आज परमेश्वरले जसरी इसहाकको जीवनमा गर्नुभयो, तपाईँको जीवनमा गर्दैन र? अवश्य गर्नुहुन्छ, हो कि होइन? अवश्य गर्नुहुन्छ। अन्त त्यस कारणले म भन्न चाहन्छु, फलदायी हुनुको लागि, हो, फलदायी हुनुको लागि तपाईँले गर्नुपर्ने चारवटा कुरो तपाईँले फेरि पनि भन्नुहोस्, के हो? परमेश्वरलाई सुन्नु। परमेश्वरलाई सुन्नु भने परमेश्वरको कुरालाई सुन्नु, अरूको कुराभन्दा। हो। अन्त नम्बर 2, आफ्नो सम्पत्तिलाई कहिले नत्याग्नु।
आफ्नो सम्पत्तिलाई नत्याग्नु।
जुन ठाउँमा तपाईँलाई परमेश्वर लिएर आउनुभएको छ, अवश्य त्यो ठाउँमा तपाईँले पाउनुपर्ने सम्पत्ति छ। बटुलेर जानुहोस् न है, होइन? बर्मा फर्किँदाखेरि नि, होइन, अरूले पनि छक्कै परोस् न। नम्बर 3,
परमेश्वरको करारलाई नभुल्नु।
परमेश्वरको करार भनेको परमेश्वरको प्रतिज्ञालाई उहाँले शपथ खानुभएको ख्रिस्ट येशूद्वारा परमेश्वरले हाम्रो जीवनमा जे गर्छु गर्छु भनेको छ त्यो सबै माथि तपाईँ रहनुहोस्, नबिर्सनु। अन्त अन्तमा फलदायी हुनुको लागि सधैँ रोप्नुहोस्।
फलदायी हुने आशाले प्रतीक्षा गर्दै।
थाहा छ? एक दिन मैले के भन्नु, काट्ने गर्नु पाउँछु भनेर तपाईँ अहिलेदेखि के गर्नुहोस्, रोप्नुहोस् त। अवश्य इसहाकमा गर्नुभएको कुरा तपाईँको जीवनमा परमेश्वरले गर्नुपर्छ। तपाईँ अरू देश भाग्नु पर्दैन, जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ त्यो ठाउँमा नै परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। होस् त, तपाईँले उठ्नुहोस्, हामी एकछिन प्रार्थना गरौँ। अन्त भन्नुहोस्, परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। होस् त, हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर, आज बर्मा देशदेखि तपाईँले यो ठाउँमा लिएर आउनुभएको यतिकै होइन प्रभु, तपाईँको योजना छ परमेश्वर पिता। आज यो देशमा जे भए तापनि तपाईँले यो देशमा हामीलाई राख्नुभएको तपाईँको इच्छा हो परमेश्वर। त्यस कारणले तपाईँले जुन ठाउँमा हामीलाई राख्नुभएको छ त्यो ठाउँमा रहेर आज तपाईँको वचन हामी सुन्नु सकौँ प्रभु, तपाईँले बोल्नुभएको कुराहरू हामी सुन्नु सकौँ प्रभु। भइरहेको कुराहरू होइन परमेश्वर, मनुष्यले बोलिरहेको कुराहरू होइन, हामीले देखिरहेको कुरा होइन, तर तपाईँले जे बोल्छौ त्योलाई चाहिँ हामी सुन्नु सकौँ प्रभु। धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। अन्त प्रभु, जसरी ख्रिस्ट येशू ख्रिस्टद्वारा तपाईँले हाम्रो जीवनमा शपथ खानुभएका छौँ, प्रतिज्ञाहरू दिनुभएको छ, त्यो प्रतिज्ञामा हामी सधैँ रहनु सकौँ परमेश्वर पिता। धन्यवाद परमेश्वर। अन्त यहाँ हुने तपाईँका छोराछोरीहरू सबै हो त्यो प्रतिज्ञामा रहनु तपाईँले सिकाउनुहोस् परमेश्वर। अन्त प्रभु, जुन सम्पत्ति तपाईँले हाम्रो निम्ति तयारी गर्नुभएको छ त्यो सम्पत्ति हामी कहिले पनि नबिर्स्यौँ परमेश्वर पिता। धन्यवाद परमेश्वर। अन्त हामी सधैँ प्रभु फलदायी हुनुको लागि रोप्नु पनि तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता। आज जुन कुरो तब तपाईँले इसहाकको जीवनमा गर्नुभयो, आज हाम्रो जीवनमा तपाईँले गर्नुहुनेछ परमेश्वर पिता। धन्यवाद, धन्यवाद। हामी तपाईँलाई धन्यवाद चढाउँदै हामी बिन्ती गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रिस्टको नाममा, आमेन। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।